रवि दाईलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध भयो। यहाँ चाहिँ दुईटा पार्टी तिनवटा पार्टी मात्रै होइन, सडकमा हिँड्ने अभियन्ताहरूले सुद्धा पनि उहाँहरूलाई छोपेर चाहिँ एक्लो मान्छेलाई सारा लागिसकेपछि रवि भन्ने मान्छे जसले आज राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर 21 सिट ल्यायो, त्यो 21 सिटले 25वटा फाइल खोल्दाखेरि सारा 72 सालको भूकम्प यिनीहरूको आएको हो कि होइन? तपाईँहरू भन्नुहोस्, है। साँच्चीकै आज 25वटा फाइल खोलेको भए 60% भ्रष्टाचारीहरू त्यहीँ छ, त्यहीँ जान्थ्यो, सबै गुटमुटियार जान्थ्यो। बालेन शाहले यस्तो राम्रो न्यु रोड, यस्तो राम्रो काठमाडौँ बनाउने मेयर तिमी देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको हो कि होइन? त्यही मान्छे अहिले हाम्रो प्रधानमन्त्री हुँदैछ। इन्जिनियर डाक्टर सबै विज्ञ आइसकेको छ देश बनाउन। मासु भात खानुहोस्, पैसा पनि लियोस्, बाइकमा तेल पनि हाल्नुहोस्, भोट चाहिँ कहाँ हाल्ने रे साथीहरू? यस यो नारा संसारभरि गुन्जिसकेको छ। बालेन बचाउनु पर्यो, रवि बचाउनु पर्यो। कुलमान दाईलाई हामीले लाखौँचोटि कोसिस गऱ्यौँ। दाई साँच्चीकै तपाईँहरू जति एउटा गाउँमा ओदान भन्छ, ओदानको तिनवटा चुलोको तिनवटा खुट्टा चाहिन्छ, त्यो तिनवटा खुट्टा भएपछि मात्रै ओदान भन्छ। जस त्यो ओदानले धेरै चिजहरू चाहिँ थाम्न र पाक्न सक्छ। त्यस्तो भइसक्दाखेरि आज दाईले त्यहाँबाट छोडेर जानुभयो। त्यो ओदानका खुट्टाहरू हजारौँ लाइन लागिसकेको छ। प्रधानमन्त्री हुनैपर्छ भनेर रोडमा पुलिसको बुट धेरै खाएको हो। त्यो बेलामा मेरो प्रधानमन्त्री को थियो? एउटा तराईबाट आएको बालेन शाह थियो, एउटा झापाबाट आएको पूर्वबाट आएको हर्क सम्पाङ थियो, अर्को तमाङको छोरा कुलमान घिसिङ थियो, अनि श्रेष्ठको छोरा प्रधानमन्त्री हुन्छु भनेर भनेको थियो त। मलाई यो देश बनाइदिने मान्छे चाहिएको छ क्या। त्यो ल्याकत र हिम्मत दम भएको मान्छे चाहिँ साँच्चीकै मैले उहाँहरूलाई पाएको थियो। 10चोटि मरेर आएको मान्छे हो। अजय श्रेष्ठलाई मरेर भने एक सेकेन्ड डर छैन। कहाँनिर हान्ने, कहाँनिर लाग्ने, लगाएर सिधै पठाइदियो हुन्छ, मलाई मतलब छैन यो कुरामा। म सिन्धुपाल्चोकको जनताको के छ मनोकाङ्क्षी, यो ल्याइदिन्छु, ऊ ल्याइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, पुरानो धाँचमा म जान्न चाहन्न। स्वर्णिम वाग्लेज्यूलाई तपाईँ अर्थको बजेट लेख्दै गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले यहाँ हामीलाई केही पनि चाहिएन। यो बाटो किन नबनेको? आज 30 वर्षदेखि यो ठाउँ किन चेन्ज नभएको? हुनुपर्ने थियो नि त। त्योभन्दा विकराल अवस्थामा कसले बनायो त? मैले, बालेनले, कुलमानले, रविले, कसैले पनि होइन। यो देशको, यो जनताको, यो जिल्लाको नेताले। यसपालि नेपाल आमालाई हामी मरेर भए पनि बचाउनुपर्छ। तिनै बचाउने मान्छे भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँहरू रेडी हुनुहोस्, कोही पनि काहीँ पनि नडराउनुहोस्। कसैको बाउको कित्ता काट गरेर दिएको सिन्धुपाल्चोक होइन। सिन्धुपाल्चोक हामी सबैको हो, कसैको हली बन्नु पर्दैन हामी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को आकांक्षिक उम्मेदवारीबाट मैले पनि आफ्नो नाम दर्ता गरेको छु र यो समयले ल्याएको माग र कथाले ल्याएको माग अनुसार अब हामी जस्तो युवाहरू आउनुपर्छ एकचोटि भन्ने मलाई लाग्यो। र जुन हिसाबले हिजो यही सिन्धुपाल्चोक क्षेत्रमा जन्मिएको म लिसङ्गु पाखर 5मा जन्मेको युवा हुँ र यो पाखा पखेरुलाई राम्रोसँग निहालेर आएको मान्छे हुँ। धेरै साथीहरूले भन्नु पनि हुन्छ है, टिकटकतिर कराएको होइन, अनि युट्युबतिर कराएको, सामाजिक सञ्जाल क्षेत्रबाट कराएर आएको मान्छेले देशको बारेमा चाहिँ के सोध्छ होला भनेर उहाँहरूले सोच्नुहुन्छ होला। कृपया त्यसरी नसोचिदिनुहोस्। त्यो मेरो एउटा सामाजिक सञ्जाल चाहिँ एउटा मेरो हतियार हो। त्यो हतियारबाट मैले सिन्धुपाल्चोकको लागि मात्रै बोलेको छैन। जिल्लालाई एक ठाउँमा ल्याउने गरी र नयाँ नेतृत्व कसरी आउनुपर्छ भनेर लाखचोटि यो नेतृत्वहरूलाई खुट्टा ढोक्दै हिँडेको मान्छे हुँ म। र जसरी 2000 बालेनको आगमन भयो र बालेनको आगमन भइसकेपछि हामीले एकदम अन्डर एस्टिमेट गर्थ्यौँ त्यो बेलामा चाहिँ, होइन यो बालेन भन्ने पनि मेयर हो र भने बालेनले पनि जित्छ र भन्थ्यो। अनि मैले चाहिँ पत्याएको थिइनँ, किनभने हाम्रो 1 नम्बर क्षेत्रमा त एकदम म्याक्सिमम् चर्चा हुने हो नि त चुनावको होइन। अब यो ठाउँमा मोहनबहादुर बस्नेतदेखि लिएर तपाईँको माधव सापकोटादेखि लिएर सरेश नेपालदेखि उहाँहरू लडिरहेको ठाउँमा अलिकति चर्चाको विषय जहिले पनि हुने। अनि म चाहिँ आफ्नै केन्द्रतिर बढी ध्यान आकर्षण हुने। त्यो पालि चाहिँ मेरो भतिजहरूले भने कि यसपालि त काठमाडौँको मेयर चाहिँ बालेन शाहले जित्छ है अङ्कल भनेर भन्यो। ए को रहेछ यो बालेन शाह भनेको, यसो फोटो हेरेको सबैले गजेडी गजेडी ट्यापे ट्यापे पनि भन्छ, ऱ्याप गीत पनि गाउँछ भन्छ, कहाँ यस्तो हुन्छ भनेर भनेको होइन अङ्कल तपाईँले अन्डर एस्टिमेट गर्नुभएको छ, एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस् भन्यो। बालेनलाई खोजेँ र यसो हेरेको इन्टरभ्यू भयङ्कर दिइसक्नु भएको रहेछ र त्यो दुईवटा इन्टरभ्यू मैले यसो हेरेँ, त्यसपछि म यति प्रभावित भएँ कि यत्तिको मान्छे नेपालमा पहिलोचोटि निस्केको रहेछ। अब यो सिन्धुपाल्चोकलाई छोडेर सिन्धुपाल्चोकमा त त्यो विकृति चिर्न बाँकी नै छ। पहिला यो बालेनलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ, यो मान्छेले के गर्छ भनेर त्यतातिर लागे। जुन हिसाबले रिजल्टको लागि मैले मोहन बस्नेतको पछाडि कुदिनँ, सरोज नेपालजीको पछाडि कुदिनँ, बालेन चाहिँ के हुन्छ भनेर त्यहाँतिर लाग्दै गर्दाखेरि साँच्चीकै पचासौँ हजार मत चाहिँ बालेनले ल्याएर काठमाडौँबाट मेयर पद उहाँले जित्नुभयो। र जुन हिसाबको त्यो भोट थियो, तपाईँहरूलाई के लाग्छ, यहाँ सबै पार्टीबाट आएको, हामी कोही पनि मङ्गल ग्रहबाट आएको होइन। र 79 सालसम्म हामीले कुलदेवता मानेको त्यो नेकपा एमालेलाई भोट दिने मान्छे म पनि होला, मेरो बाबुबाजेले पनि उसैलाई भोट दिन्थ्यो होइन। र भित्ताको देउता मात्रै बनाएर राख्यो, तर लिडरसिपहरू कोही पनि नआएको देख्दा होस् न त अब भोट किन खेर फाल्ने, यसैलाई हालौँ भन्यो। तर जीवनमा कहिले पनि कसैको क्रियाशील सदस्य चाहिँ लिएको छैन। म एकदमै फ्रेस क्यान्डिडेट हो र पहिलोचोटि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर पहिलोचोटि त्यही क्रियाशील सदस्य म लिएर त्यहाँ इन्ट्री भएको हो। त्यस कारणले गर्दाखेरि जसरी बालेनलाई चाहिँ न्यु रोडमा रोड विस्तार गर्ने क्रममा, फुटपाथ विस्तार गर्ने क्रममा उहाँलाई भाजो हालेर त्यहाँबाट लखेटिने काम गर्यो भनिसकेपछि म मेरो मिसेसको उपचारको निमित्त हस्पिटलमा थियो, राज्यबाट कहीँ केही सुविधा नै छैन। अनि हाम्रै जिल्लाको चाहिँ मन्त्रीज्यू झन्डा हल्लाएर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भनेपछि त्यहाँका बिरामी नाङ्दै हिँड्नुपर्ने, बेलुका चाहिँ अपरेसन गर्यो, बिहान दुध खाने पैसा छैन, त्यही देशको नागरिक। अनि मलाई एकदम वितृष्णा जागेको छ। त्यसपछि हामीले धेरैचोटि त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ यसो हेऱ्यो रोस्टममा पुरै थर्काएर बसिराखेका हुन्छ, कहाँनिर चाहिँ प्रोग्राम छ त्यहाँनिर रिबन काट्नु कुदिराखेका हुन्छ भनेपछि बिरामीको अल्पत्र यस्तो छ, काठमाडौँ जस्तो सिटीमा त यस्तो गाह्रो छ भनिसकेपछि के रहेछ त हाम्रो स्वास्थ्य मन्त्रीहरू जस्तो लाग्यो। बालेनले यो चाहिँ सडक विस्तारको क्रममा फुटपाथ हटाउँदै थियो। अब फुटपाथमा हामीलाई लाग्छ फुटपाथमा बेच्ने मान्छेहरू एकदम तल्लो स्तरको हुन्छ, गाउँ लेभलबाट आएको हुन्छ, उहाँहरूलाई गरी खान दिनुपर्छ भन्ने सेम्पेथी त तपाईँमा पनि जान्छ, हामीमा पनि जान्छ। तर त्यही फुटपाथको माथिल्लोपट्टि चाहिँ 1 लाख रुपियाँ भाडा तिरेर सटरमा चाहिँ हामीले राज्यलाई कर तिरेर व्यापार पनि गरिराखेका हुन्छौँ। तर व्यापार गर्ने मान्छेले राज्यलाई कर तिरेर इस्टाब्लिस हिसाबले काम गर्नुपर्छ भन्ने खालको एउटा सिस्टम उहाँले लगाउनु भएको थियो, तर त्यो चाहिँ त्यहाँ गर्न दिएन। र यस्तै तीव्र विरोध चल्दै गर्दाखेरि हाम्रै जिल्लाको मोहन बस्नेतज्यूले चाहिँ एकजना मकै पोल्ने मान्छेहरूलाई चाहिँ उहाँ दोलखाको या सिन्धुपाल्चोकै हुनुहुन्छ, 50,000 रुपियाँ उहाँले सहयोग गरिदिनु भएछ, 50,000। ल यो मकै पोल्ने मान्छेलाई चाहिँ अब यो फुटपाथबाट विस्थापित गर्दैछ बालेनले, अब ल तपाईँहरूलाई 50,000 भनेर भन्यो। त्यो कस्तो खालको थियो भने एक नम्बरमा बालेनलाई तल्लो गिराउनु थियो, अर्को नम्बरमा चाहिँ इमोसनल ब्ल्याकमेल गरेर जनतासँग त्यो सिम्पेथी पाउनु थियो। अब मैले उहाँलाई के प्रश्न गरेँ भने ठिकै छ त, 50,000 एकजना मान्छेले रोडमा बसेर मकै पोल्ने मान्छेले 50,000 पाउँछ भने भोलि सिन्धुपाल्चोकको 1 नम्बर 2 नम्बरको सबै गाउँलेहरू अब लाइन लगाउँछ, दिने कि नदिने? मेरो प्रश्न उहाँलाई। अर्को कुरा, म साँच्चीकै त्यहाँ मोबाइलमा लाखौँ भाडा तिरेर कर, राज्यलाई कर तिरेर बसेको मान्छेले भोलि मलाई पनि फुटपाथमा अब चाहिँ रुमाल बेच ओछ्याएर मोबाइल बेच्न दिनु पर्यो, नभए मोहन बस्नेतज्यूको घरको अगाडि चोक छ कहाँ छ त्यहीँ राखेर राज्यलाई कर तिर्दिनँ, त्यहीँ म बिना स्टाफको मोबाइल म दिन्छु। यो सिम्पल्ली कुरा इमोसनल ब्ल्याकमेल गरेर हामी जनतालाई झुक्क्याउने कहिलेसम्म भन्ने कुरा आयो। त्यस कारणले यो विरुद्धमा अब राष्ट्रिय स्वतन्त्र पार्टी किन भनेर तपाईँहरूले भन्नुहुन्छ भने धेरै साथीहरूले यसो सोच्नु पनि हुन्छ, यो अजय श्रेष्ठ चाहिँ टिकटकमा कराएर आयो, सामाजिक सञ्जालमा कराएर आयो, अनि एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर टिकटको आकाङ्क्षी गर्छ भनेर भन्छ है। एकचोटि मेरो प्रोफाइल चेक गर्नु होला, 1,72,000 फेसबुक फलोवर्स छ, 1,48,000 टिकटक फलोवर्स छ। त्यहाँनिर म डमरू बजाएर चटक देखाएर गीत गाएर आएको मान्छे होइन। तपाईँहरूको आवाज उठाएर, यो जनताको आवाज उठाएर हिजो भित्ता भित्तामा सडक सडकमा उभिएर म बोलेको कुरा तपाईँहरूसँग मिल्न गएको भएर तपाईँहरूको मनमा छिर्न म सफल भएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो नसोच्नु होला र आगामी दिनमा हामीले उहाँ जतिको लिडरसिपहरूलाई यो देश बनाउनुको निमित्त एकचोटि सुम्पिनुपर्छ। त्यस कारणले बालेन बचाउनु पर्यो, रवि बचाउनु पर्यो, कुलमान दाईलाई हामीले लाखौँचोटि कोसिस गऱ्यौँ। दाई साँच्चीकै तपाईँहरू जति एउटा गाउँमा ओदान भन्छ, ओदानको तिनवटा चुलोको तिनवटा खुट्टा चाहिन्छ, त्यो तिनवटा खुट्टा भएपछि मात्रै ओदान भन्छ, जस त्यो ओदानले धेरै चिजहरू चाहिँ थाम्न र पाक्न सक्छ। त्यस्तो भइसक्दाखेरि आज दाईले त्यहाँबाट छोडेर जानुभयो, फेरि एउटा चाहिँ खुट्टा नभएको ओदान ढल्छ कि भन्ने भयो। तर यो तपाईँहरूले कहिले पनि कोहीले पनि यो नसोच्नु होला कि त्यो ओदानका खुट्टाहरू हजारौँ लाइन लागिसकेका छ, हामी एक एक गरेर चेन्ज गर्छौँ। त्यस कारणले म पहिलो प्रथममा चाहिँ धर्म र जातित्वको हिसाबले कसैले पनि हामी राजनीतिक नगरौँ पनि, गर्दैनौँ पनि। किनभने हिजो यो श्रेष्ठको छोराले प्रधानमन्त्री हुनैपर्छ भनेर रोडमा पुलिसको बुट धेरै खाएको। त्यो बेलामा मेरो प्रधानमन्त्री को थियो? एउटा तराईबाट आएको बालेन शाह थियो, एउटा झापाबाट आएको पूर्वबाट आएको हर्क सम्पाङ थियो, अर्को तमाङको छोरा कुलमान घिसिङ थियो, अनि श्रेष्ठको छोरा प्रधानमन्त्री हुन्छु भनेर भनेको थियो त। मलाई यो देश बनाइदिने मान्छे चाहिएको छ क्या। त्यो ल्याकत र हिम्मत दम भएको मान्छे चाहिँ साँच्चीकै मैले उहाँहरूलाई पाएको थियो। त्यस कारणले यो छोड्दै नछोडिकन 2079 80को सालमा तपाईँको कार्तिकको 2 गते जुन हिसाबले रवि दाईलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध भयो, यहाँ चाहिँ दुईटा पार्टी तिनवटा पार्टी मात्रै होइन, सडकमा हिँड्ने अभियन्ताहरूले सुद्धा पनि उहाँहरूलाई छोपेर चाहिँ एक्लो मान्छेलाई सारा लागिसकेपछि अब मैले के भने साँच्चीकै बालेन शाह त आफ्नो कार्यकाल पुरा गर्दैछ काठमाडौँको मेयर, हर्क सम्पाङ उतापट्टि काम गर्दैछ, साँच्चीकै कुलमान घिसिङ दाई पनि आफ्नो काम गर्दै हुनुहुन्छ भने रवि भन्ने मान्छे जसले आज राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर 21 सिट ल्यायो, त्यही 21 सिटले 25वटा फाइल खोल्दाखेरि सारा 72 सालको भूकम्प यिनीहरूको आएको हो कि होइन? तपाईँहरू भन्नुहोस् है। साँच्चीकै आज 25वटा फाइल खोलेको भए 60% भ्रष्टाचारीहरू त्यहीँ छ, त्यहीँ जान्थ्यो, सबै गुटमुट्याएर जान्थ्यो। त्यस कारणले 10 चोटि मरेर आएको मान्छे हो अजय श्रेष्ठलाई मरेर भने एक सेकेन्ड डर छैन। कहाँनिर हान्ने कहाँनिर लाग्ने लगाएर सिधै पठाइदिए हुन्छ, मलाई मतलब छैन यो कुरामा। म सिन्धुपाल्चोकको जनताको के छ मनोकाङ्क्षी, यो ल्याइदिन्छु, ऊ ल्याइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, पुरानो धाँचमा म जान्न चाहन्न। धेरैचोटि तपाईँहरूले झुकाइसक्यो। अघि नै हाम्रो भाइले भनिसक्नु भएको छ, शेर्पा भाइले अघि नै भनिसक्नु भएको छ, तपाईँ साँच्चीकै यो माटोलाई छोएर कसम खानुहोस्, यो वडामा के समस्या छ? म तपाईँलाई आगामी बजेट हाम्रो चाहिँ सभापतिज्यूले भनिसक्नु भएको छ, स्वर्णिम वाग्लेज्यूलाई तपाईँ अर्थको बजेट लेख्दै गर्नुहोस् भन्नुभएको छ। त्यस कारणले यहाँ हामीलाई केही पनि चाहिएन। यो बाटो किन नबनेको? आज 30 वर्षदेखि यो ठाउँ किन चेन्ज नभएको? हुनुपर्ने थियो नि त। त्योभन्दा विकराल अवस्थामा कसले बनायो त? मैले, बालेनले, कुलमानले, रविले, कसैले पनि होइन, यो देशको, यो जनताको, यो जिल्लाको नेताले। त्यस कारणले हामी यति मेहनती छौँ, यस्तो पाखा पन्ध्रमा पनि हामी आफ्नो मेहनत गरेर चाहिँ खाएर पसिना चुहाएर नौ नारी खियाएर लडिराखेका छौँ, तर हामी माथि पनि यिनीहरूले द्रोह गरिराखेका छ क्या, हामी माथि पनि लुटिराखेका छ भनेपछि कस्तो मान्छेको हली बनेर बसिराखेका छौँ क्या। अब सिन्धुपाल्चोक जुरुकै उठ्ने कि नउठ्ने? त्यस कारणले म तपाईँहरूको साथमा छु, म तपाईँहरूको साथमा छु। कहीँ पनि एक सेकेन्ड म ब्याक हट्न चाहन्न, कहाँनिर तपाईँहरूलाई लेखिदिनुपर्छ म चाहिँ त्यहाँ लेख्न तयार छु। त्यस कारणले यो ठाउँमा 1 करोड बजेट आएको छ भने 1 करोड सही सलामत ठाउँमा त्यहाँ पुग्नुपर्छ र तपाईँ जस्तो 5 जना साथीहरू सिसी क्यामेराको रूपमा बस्नुपर्छ। त्यो बजेट 1 लाख मात्रै तलमाथि भयो भने अझै शेष लगायत तपाईँहरू त्यहाँबाट अन the spot तिनीहरूलाई नाङ्गो झार बनाउनुपर्छ। त्यो ल्याकत मसँग छ, त्यो ल्याकत मसँग छ। 1 करोडले बज्ने चिज 20 लाख पुग्दैन भने हर्क सम्पाङज्यूले श्रमदान गरेर देश बनाउँछु भन्नुभएको छ नि, होइन? श्रमदान त बाजे बजैदेखि गरेर आएको छ, थाहा छ कि छैन? आज यो घरमा पानी आएको छैन भने, यो टोलमा पानी आएको छैन भने यो पाइप कहाँ छ? 10 किलोमिटर छ। तर हामी सरकारको मुख ताक्दैनौँ, हामी गाउँ उठेर जान्छौँ कि जाँदैनौँ? कसैले पाइप किन्छ, कसैले चाहिँ ढुङ्गा बोक्छ, कसैले सिमेन्टी बालो गरेर त्यो पानी ल्याउँछौँ नि हामी, त्यो पनि एउटा श्रमदान हो। भोलि 20 लाख रुपियाँ साँच्चीको बजेट पुगेन भने किन सरकारलाई ताक्ने हामी? 20 लाख हामी गोडाको मान्छेहरू मिलेर त्यो काम सम्पन्न गर्न सक्दैनौँ। त्यस कारणले म एउटा कुरा के भन्छु भने हामी लगभग सिन्धुपाल्चोकमा 11 जना साथीहरू पुगिसक्नु भएको रहेछ, उम्मेदवारी दर्ता गर्नुभएको होइन। र निष्पक्ष म के भन्न चाहन्छु भने मैले मलाई पार्नुपर्छ भन्ने छैन, साम नाम दण्ड भेद सबै कुरा त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्लक्कै यो जीवन बुझाएको छु मैले पनि है। सबैले सोध्नुहुन्छ भने 79 देखिको प्रोफाइल खोलेर ल्याउनुहोस् मसित है। र हिजो रवि दाईलाई अप्ठ्यारो पर्दाखेरि यिनै साथीहरू गाडी रिजर्भ गरेर भएको नभएको पैसा उठाएर मेरो आफ्नो पसलमा जे कमाइ हुन्छ त्यो कमाइले मैले गरेर दाईको भिडियो संसारभरि पुर्याउनु मा मैले चाहिँ सपोर्ट गरेको छु होइन। र हरेक दिन यो प्रतिशोध नै हो, यिनीहरूलाई छोड्नै हुन्न, मलाई मार भनेर अगाडि गएको मान्छे हो, त्यो योगदान छ। र 77 जिल्लालाई आज राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनमा पनि ठुलो हात होला, किनभने म भनेको मोटिभेसनल स्पिकर हुँ र तपाईँहरू ढुलमुल गर्नु पर्दैन है प्लिज। यसपालि नेपाल आमालाई हामी मरेर भए पनि बचाउनुपर्छ, तिनै बचाउने मान्छे भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर भनिसकेपछि जुन दिन मेरो पार्टीमा प्रवेश भयो लाखौँ युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छ अहिले। त्यस कारणले गर्दाखेरि म सिन्धुपाल्चोक वासीलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू रेडी हुनुहोस्, कोही पनि काहीँ पनि नडराउनुहोस्। कसैको बाउको कित्ता काट गरेर दिएको सिन्धुपाल्चोक होइन, सिन्धुपाल्चोक हामी सबैको हो।
कसैको हली बन्नु पर्दैन। हामी हाम्रो सिन्धुपाल्चोक कसरी बनाउनु पर्छ तपाईँहरूलाई म केही पनि भन्दिनँ। अब आगामी निर्वाचन हुँदैछ, साँच्चीकै एउटा उम्मेदवार आउने छ 1 नम्बर क्षेत्र 2 नम्बर क्षेत्रबाट राम्रो उम्मेदवार चुन्नुहोस्, काम गर्नु सक्ने, भोलि भएन भने ल्याएर उभ्याउनु सक्ने तपाईँहरूले चुन्नुपर्छ क्यान्डिडेट चाहिँ। त्यो क्यान्डिडेटले सिन्धुपाल्चोकको मुहार यिनीहरूले 35 वर्ष नगरेको चाहिँ 6 महिनाभित्रमा एउटा खाका निकालिदिन्छौँ हामी। खाका खाका। हिजो बालेन शाहले 5 वर्ष मेयरकाल जित्दाखेरि 3 महिनामा काठमाडौँको न्यु रोडको खाका निकालिसकेको थियो। अनि हामी भन्छौँ यस्तो राम्रो न्यु रोड, यस्तो राम्रो काठमाडौँ बनाउने मेयर तिमी देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँहरूले नै भन्नुभएको हो कि होइन? त्यही मान्छे अहिले हाम्रो प्रधानमन्त्री हुँदैछ। इन्जिनियर डाक्टर सबै विज्ञ आइसकेको छ देश बनाउन। त्यस कारणले प्लिज तपाईँहरूलाई के भन्छु, अब कोही पनि मासु भातमा दौडिँदैन, हामीलाई थाहा छ। किनभने मासु भात खानुहोस्, पैसा पनि लिनुहोस्, बाइकमा तेल पनि हाल्नुहोस्, भोट चाहिँ कहाँ हाल्ने रे साथीहरू? यस, यो नारा संसारभरि गुन्जिसकेको छ। त्यस कारणले तपाईँहरू रेडी भन्नुहोस्, हामी रेडी छौँ। कहीँ केही पऱ्यो भने अन the spot बसेर हामी डिसिजन गर्छौँ। हरेक वडामा क्याम्पेनिङ सुरु हुँदैछ साथीहरू, सिन्धुपाल्चोकको क्याम्पेनिङ, चुनावी क्याम्पेनिङ सुरु हुँदैछ। यस्तो डिजाइन बनाइराखेको छु मैले चाहिँ, मेरो 40 जनाको टोली मैले खडा गरिसकेको छु। कमसेकम 20 जना देशको टप पत्रकारहरू हुन्छ। त्यो पत्रकार साथीहरूले आजबाट सुरु गरेको क्याम्पेनिङ भरे बेलुका तपाईँहरूले टिभीमा हेर्नुहुन्छ र मैले टिभीमा देखाएर रमाइलो मान्ने होइन। त्यहाँ देश त्यो ठाउँमा भएको विकृति विचलित, त्यहाँ रोजगारी, स्वास्थ्य, शिक्षा के केले कमजोर छ, हामीले त्यहाँ बसेर डिजाइन बनाउँदैनौँ क्या। तपाईँको वडामा आएर डिजाइन बनाउँछौँ। युथलाई के चाहिएको छ, बाआमालाई के चाहिएको छ है, उहाँहरूलाई सोधेर यो खालको चाहिँ भिजन स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा हामी यही बनाउँछौँ। साँच्चीकै आज तपाईँको कृषिले केही पनि मूल्य पाएकै छैन। तपाईँ 6 महिनासम्म मरिमरि आलु रोप्नुहुन्छ, बेच्ने बेलामा त्यो आलुमा 20 रुपियाँ धार्ने तपाईँलाई घाटा छ। अनि 6 महिनासम्म लगाएको तपाईँको मेहनत पसिना सबै गएको छ। तपाईँको छोरालाई त्यो बारी बाँझो राखेर त्यो 52 डिग्रीको घाममा बनाउनु बाध्य बनाएको छ कि छैन? त्यही बारीमा तपाईँले कृषि गर्दाखेरि 4 लाख रुपियाँ वर्ष कमाउनुहुन्छ भने त्यो 3 लाख कमाउनु 52 डिग्रीमा जानुहुन्छ तपाईँहरू? जानुहुन्न। त्यस कारणले त्यही बारीमा कमाएर 4 लाख रुपियाँ कसरी वर्ष कमाउने भन्ने कुराको डिजाइन तपाईँहरूसँग बसेर गरौँला नि त, हामी सबै कुरा गरौँला साथीहरू। त्यस कारणले तपाईँहरू एकदम सिन्धुपाल्चोक जुरुक्कै उठ्नुपर्छ, हामी जुरुक्कै उठाउँछौँ। सबैजना साथीहरूलाई हार्दिक धन्यवाद। मेरो केही एग्रेसिभली विचारहरू हुन्छ, हेर्नुहोस् म साँच्चीकै नेता होइन है, म नेता होइन। मलाई सुमसुम सुम गरेर तपाईँलाई तेल लगाएर त्यो मलाई त्यो गर्नुपर्ने छैन। म एकदम आवेश हुँ, आक्रोश हुँ। यो चिजलाई जबसम्म पुग्दैन त्यतिसम्म मेरो यो दम घट्नेवाला छैन। तपाईँहरूको साथ चाहिएको छ। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।